आदरणीय दर्शकवृन्द, अहिले चाहिँ हामी सुकिया खण्ड अन्तर्गत पर्ने सियोक चियाबारीको गुदामधुरामा हामी आइपुगेका छौँ। यहाँनिर धेरै नै क्षति पुगेको है, बगरे भएको 10-12वटा घरहरू चाहिँ एकदम बगार लगेको र धेरै यहाँ गाउँवासीहरू चाहिँ विचलित भएको अवस्था छ भनेर चाहिँ हामी यहाँ आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो अवस्थामा हामी यहाँ छौँ है। उहाँहरू यसरी बस्नु भएको छ कि के छ। यहाँ हेर्नुहोस्, यो मैदान थियो होला, यहाँनिर गाई यसरी राखिएको अवस्था छ है। यहाँ रहेछ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले है। र हामी अहिले लाइभ सिधा प्रसारणमा छौँ यहाँनिर। र यो ग्राउन्ड थियो पहिला कि के थियो तपाईँको यहाँनिर?
हजुर, ग्राउन्ड थियो।
कतिवटा घर चाहिँ यहाँनिर बिगार परेको छ तपाईँको चाहिँ?
हजुर, उहाँहरू चाहिँ उसमै हुनुहुन्छ कि।
जम्मा 7वटा घर। र यहाँनिर हामी हेर्दैछौँ है यहाँनिर। र हेर्नु, यो चाहिँ कस्तो, यो त बादलै फाटेको जस्तो छ त है। यहाँ हामी यसरी यहाँ हेरौँ, यहाँ यो मैदान थिएछ, यहाँनिर यस्तो अवस्था है। यहाँ हेर्न सक्नुहुन्छ गाई बस्तुहरू पनि यहाँनिर। गाई चाहिँ एउटा बाँचेको। ए, अलिकति यहाँको बताइदिनुहोस् त के घटना कस्तो भएको छ, कति घर बिगारेको छ?
यो त हामी पनि आज 5-6 घरहरू चाहिँ मेन उयो भएको रहेछ, लगेको छ हौ।
हजुर हजुर
यहाँ थियो एउटा, यो मेरो भाइको हो।
हजुर हजुर
अन्त यहाँ एकजना कुनाल भाइको हो, त्यहाँदेखिको तल मणिराज भाइ, तल उयो मधुकर।
हजुर हजुर हजुर, 6-7 घर चाहिँ यहाँनिर बगाएको छ।
हजुर हजुर, पाँचको।
अरू मान्छेहरू चाहिँ कहाँ बसिरहेछ? तपाईँ हुनुहुन्छ, तपाईँ घर?
अरू मान्छे यहाँ माथि हुनुहुन्छ भाइको, मेरो भाइको कि म पनि आज आएको।
हजुर हजुर, ए ए हजुर हजुर, यहाँ बहिनी भनिदिनुहोस्, यहाँनिर गुदामधुरामा छौँ है, तपाईँको शुभ
यहाँ माथि मल्टिजमा छ इनु, यहाँ बताइदिएन अलिक तिमीहरू चाहिँ।
हजुर, म चाहिँ इनिमित लेप्चा हो है।
नामसँग यहाँ के के भएको छ त्यो बताइदिनुहोस् न। हजुर
र यहाँनिर चाहिँ खासमा चाहिँ यो रङ्गेली खोला हो, सानो खोला हो।
हजुर
तर के भयो भन्दाखेरि 4 तारिक बेलुकाको जुन चाहिँ पानी थियो त्यसले गर्दाखेरि चाहिँ यो माथिबाट नै भ्यू पोइन्टबाट नै के भयो, ब्लक हुँदै हुँदै आएर चाहिँ यहाँनिर चाहिँ एउटा विशाल रूप लियो। अन्त यहाँनिर जो माथि हाम्रो घर छ त्यसलाई सेप्दै सेप्दै आएर चाहिँ यहाँ चाहिँ काकाको घर हो। यो चाहिँ जुन चाहिँ यो पोस्ट देख्नुहुँदैछ घरै थियो।
हजुर, यहाँ घरै थियो है? हजुर
घरलाई लिएर चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ घर लियो। यति मात्रै होइन, यो घरले लगेर उहाँ तल घरहरू छ, 3टा घरहरूलाई सुहा पारेर बगाइदिएको छ।
हजुर हजुर, बगाइदिएको।
हजुर,
मानिसहरू जुन केही क्षति भयो कि भएन यहाँनिर चाहिँ?
मानिसहरू चाहिँ भगवान्को कृपाले केही त्यस्तो क्षतिहरू चाहिँ भएन, तर तिनीहरूकोमा केही नै छैन, टोटली नै हजुर स्वेप्ट अवे भइसकेको छ।
घर चाहिँ टोटल्ली नै स्वेप्ट आउट भइसकेको छ है। हजुर, अहिले चाहिँ उहाँहरू कस्तो अवस्था छ, कसरी बसिरहेछ?
अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ रेस्क्यु सेन्टर यहाँ माथि छ, मङ्गर कम्युनिटी हल, त्यहाँ राखेको छौँ है।
हजुर हजुर
र हाम्रो गाउँकोले नै सबै खाद्य सबै त्यहाँनिर लुगाहरू सबै दिएर त्यहाँनिर राखेको छौँ हामीले।
हजुर
र हिजो अस्ति मात्र एनजिओहरूको थ्रु पनि आयो है, र एनजिओहरूले पनि धेरै कामहरू गरिरहेको छ।
हजुर हजुर, हाम्रो लोकल सरकारहरू ब्लक अफिसहरूबाट चाहिँ केही आयो, केही सहयोगहरू, कोही सर्वे गर्नु केही आएको छ?
र ब्लक अफिस भन्दाखेरि पनि पञ्चायतबाट आयो सर्वे गर्नु, हिजोको दिन पञ्चायतबाट सर्वे गर्नुको लागि आयो।
हजुर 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 हजुर
अन्त त्यो मात्रै होइन, हाम्रो यहाँ रिप्रेजेन्टेटिभ पनि आउनुभयो है, प्रधानहरू पनि आउनुभयो।
हजुर हजुर हजुर
अन्त हेरेर फाइल वर्कहरू गरेर चाहिँ जानुभएको छ।
हजुर
तर फर्स्ट टाइम हाम्रो यहाँनिर चाहिँ मिडियाको कभरेज चाहिँ भएको थिएन र मिडियाको कभरेज चाहिँ अहिले भर्खरै मात्र देखिरहेको छ।
हजुर हजुर हजुर। अब यस्तो दुःख डरलाग्दो एउटा ताण्डव यहाँ है गुदामधुरामा यस्तो मचाएको रहेछ। तपाईँहरू एउटा बिजोकै रहेछ, घर 6-7वटा लगिसकेको रहेछ, आफ्नो शरीरमा लुगा लगाएको मात्रै छ भनेर हामीले पनि सुनेको थियौँ है।
हजुर हजुर हजुर
र अब तपाईँहरू के भन्नु चाहनुहुन्छ, कस्तो अवस्था छ है? र अब सरकारलाई के भन्नु चाहनुहुन्छ?
हजुर
सरकारले केही आएर केही बाटो पहलहरू केही पनि गरेको छैन अहिलेसम्म?
हजुर, केही पनि अहिलेसम्म चाहिँ हामीलाई सरकारको द्वारा चाहिँ आश्वासनधरि आएको छैन है।
आएको छैन, कोही रिप्रेजेन्टेटिभहरू कोही आएको छैन जिटिएबाट पनि?
र चाहिँ जिटीबाट रिप्रेजेन्टेटिभहरू आउनु भएको छैन।
हजुर हजुर,
खालि के गर्नुभयो यहाँ पञ्चायत प्रधानहरू आउनु भएर है, उहाँहरू आएर यहाँनिर हेरेर फाइल वर्कहरू गरेर जानुभएको छ है।
पञ्चायतको चाहिँ आयो। हजुर हजुर
र हाम्रो यो एरिया चाहिँ सबै ध्वंस नै भएको छ, यिनीहरूकोमा केही नै छैन।
हजुर हजुर, अलिकति जाउँ न, हेर्दै जाउँ है।
अब
हजुर हजुर, हुन्छ। अब तपाईँहरू गाउँवासी है, यस्तो दुःख एउटा भयो, घरहरू नै बगार लागेको छ, के भन्नु चाहनुहुन्छ तपाईँहरूले चाहिँ?
म चाहिँ यही भन्न चाहन्छु कि अब खानेकुराहरू पनि जुटिन्छ, लुगाहरू पनि जुटिन्छ, तर एउटा हामी लोवर क्लासको लागि चाहिँ एउटा हामी चाहिँ उठ्नु नै साह्रो पर्छ हामीलाई चाहिँ।
हजुर हजुर
र चाहिँ हामीलाई चाहिँ बेस चाहिँ हाम्रो एउटा घर जे भए पनि एउटा आफ्नो भन्ने चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
हजुर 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 हजुर
र तिनीहरूको चाहिँ अब अलिकति तिनीहरूलाई चाहिँ सपोर्ट।
हजुर। अब यहाँनिर त टोटली ल्यान्डलक भएको रहेछ नि त होइन?
हजुर, एकदमै एकदमै।
बाटो पनि बन्द, आउजाउ छैन, दबाई पानी पनि छैन, खाने पानी पनि छैन, रासिन पानीको पनि त्यो सुविधा भएको छैन है।
हजुर, दबाई पनि छैन। हजुर हजुर हजुर।
एकछिन है त।
एकछिन यो लगाउनुहोस् न, अलिकति बताइदिन्छु घर। यहाँ हेर्नुहोस्, यो घरहरू अलिकति बताइदिन्छु ल। हजुर,
त्यहाँबाट यो के थिची पठाएँ, थिची पठाएँ कि यसो यसो।
एकछिन एकछिन यसो गर्नु, म उ गरौँ, यो अलिकति हुन्छ। सुरुमा अलिकति बताइदिनुहोस् यहाँ जुन गाउँ थियो होइन।
हजुर, यहाँनिर माथि चाहिँ उहाँ माथि देख्नुहुँदैछ छाना, त्यो चाहिँ हाम्रो घर हो। त्यहाँ चाहिँ हाम्रो टोइलेट बाथरुम हुने गर्थ्यो है, टोइलेट बाथरुम हुने गर्थ्यो।
हजुर
टोइलेट बाथरुमलाई खासमा चाहिँ उयस छ है, यो ढुङ्गाले चाहिँ उहाँ माथिको पुल थियो, माथिको देख्नुहुँदैछ जुन चाहिँ तपाईँहरू तरेर आउनुभयो, त्यहाँ ठुलो ब्रिज थियो।
हजुर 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 हजुर।
त्यो ब्रिजलाई काटेर आएर चाहिँ यो ढुङ्गाले चाहिँ सबै यहाँपट्टि बाढलाई लिएर
भनेपछि यहाँनिर चाहिँ कतिवटा घर जस्तो थियो त?
यहाँनिर यो एउटा घर थियो है, त्यहाँदेखिको यहाँ तल एउटा घर थियो है, यो जुन चाहिँ खोला बगिरहेको छ त्यहाँ एउटा घर थियो र यहाँनिर कुनाल दादाको घर भयो है।
हजुर हजुर, यो जुन अहिले हजुर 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 आउनु। यो घर पनि है सबै टोटल्ली सकेको छ यहाँनिर है।
हजुर हजुर, टोटली सकेको छ। यो चाहिँ कुनाल दादाहरूको घर भन्छ है,
उनीहरू उहाँको सरनेम चाहिँ के हुनुहुन्छ?
कुनाल तामाङ तामाङ हुनुहुन्छ है।
तामाङ। कतिजना परिवारहरू हुनुहुन्थ्यो यहाँनिर?
र यहाँनिर चाहिँ तिनजना परिवार, आमा छोरा अन्त बाबा, तिनजनाको परिवार।
हजुर, ल
धन्न उतापट्टि सुतेको कारणले चाहिँ उहाँहरूको ज्यान चाहिँ बच्यो।
सेभ भयो है।
हजुर, न यता चाहिँ टोटली लगेको।
अन्त यता चाहिँ टोटल्ली लग्यो। यता पनि घर रहेछ है एउटा।
हजुर, यहाँ चाहिँ यहाँ अर्को घर थियो, यहाँ देखिरहनु भएको छ बाकल है, त्यो चाहिँ एउटा घर हो।
हजुर हजुर हजुर,
त्यो घर चाहिँ यहाँ अलिकति माथि थियो, त्यसलाई चाहिँ लगिदिएको छ।
लग्दै
यहाँ घरको परिवार चारजना हुनुहुन्थ्यो, मरेर नै बाँच्नुभएको। यो भललाई चाहिँ उहाँहरूले चाहिँ जितेर चाहिँ उकालो चढ्नु भयो।
यता सेभ उकालो चढ्नु अलिकति जाउँ गाडीहरू पनि देख्यो, कतिवटा गाडीहरू थुप्रैदेखि स्कुटी गाडीहरू पनि छ है।
हजुर, उकालो चढ्नु भएको। हजुर, यहाँ चाहिँ मेन एउटा गाडी भयो है, जो चाहिँ यहाँ दादाको हुनुहुन्थ्यो।
हजुर, कुनल तामाङको घर है।
हजुर, कुनाल तामाङको। उहाँले चाहिँ दुधको बिजनेस गर्नुहुन्थ्यो र पैसा पनि सबै यहाँनिर ध्वंस भयो, अब केही पाएन यहाँनिर चाहिँ है।
ए हजुर
र उहाँ तल लगिदियो। ऊ चाहिँ अब नर्मल चिया बगानमा टी वर्कर काकाको कमाइले गर्दा चल्ने है।
हजुर हजुर हजुर,
र चाहिँ उहाँहरूले एउटा घर बनाएर बसेको थियो, त्यो पनि डल्लै लगिदियो। र यहाँ काकाहरूले अस्ति 25 तारिक मात्र कम्प्लिट गर्नुभएको घर, हजुर नयाँ घर, त्योहरू सबै लगिदिनु भयो है।
यो घर नयाँ घर हो। यहाँ त गाडी पनि झुन्डिरहेको रहेछ त है।
हजुर, यो यहाँ घरको गाडी कुनाल तामाङ।
कुनल तामाङज्यूको गाडी पनि यो दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
गाडी पनि कति अरू बाइक स्कुटीहरू पनि छ है, घरहरू पनि छ, गाई बस्तुहरू पनि कतिवटा गाई बस्तुहरूलाई पनि नोक्सान गर्यो होला तपाईँको अन्दाजमा?
हजुर हजुर, यहाँनिर लगभग 6-7वटा गाईबस्तु चाहिँ गाईहरू चाहिँ बगाएर दबाएरै हामीले चाहिँ लासहरू गाडीमै तिनीहरूको।
बगाएरै लग्यो गाई। हजुर, यस्तो रहेछ यहाँनिर है।
हजुर,
अब यहाँनिर अब हामी त मेन कनेक्टिभिटी मेन रोड थियो है।
यो चाहिँ मेन रोड कनेक्टिभिटीको। हजुर
भने चाहिँ कोही सरकारको पक्षबाट चाहिँ आएको छैन अहिलेसम्म चाहिँ, एक्सेप्ट पञ्चायत मेम्बरहरू।
हजुर, सरकारको पक्षबाट चाहिँ एक्सेप्ट पञ्चायत मेम्बरहरू चाहिँ यहाँबाट चाहिँ कसै आउनुभएको छैन।
हजुर, भनेपछि यहाँनिर त घर पुरै गाउँै थिएछ भने चाहिँ है।
हजुर, गाउँै थियो यहाँनिर चाहिँ। यहाँ तल बारीहरू थियो, बारीहरू जो गरी खाने थियो, बारीबाटै खेतीबारी गरी खानेहरू थियो, उहाँहरूको पनि एकदम सबै ध्वंसै नै बनाइदिनु भएको छ।
हजुर, खेतीबारी गर्ने।
यहाँ एउटा स्कुटी थियो, अङ्कलले दुःख गरेर स्कुटी किनेको थियो।
हजुर हजुर,
अब यहाँ बाटो लामो छ ट्राभल गर्नुको लागि, त्यसलाई पनि लगेर तल बारीमा गाडिदिएको छ, खालि टाउको मात्रै देखिरहेको छ है।
हो है, अहिले पनि त्यस्तै अवस्था छ।
अहिले पनि त्यस्तै अवस्था छ।
अलिकति गाडी भएको पनि कस्तो छ अब अहिले यस्तो अवस्था भइरहेको छ होइन। हाम्रो मिरिक क्षेत्र यो हाम्रो सियोक चियाबारीतिर है, यो जोताङको मथाएर यो
हजुर
गाउँकोहरू हुनुहुन्छ है अरू बोल्ने
क्लाउड बस्टै भएर चाहिँ भएको छ होइन।
हजुर,
त्यहाँदेखि हजुर, त्यहाँदेखि अलिकति जाउँ न यो गाडी भएको हुन्छ।
अहिले यहाँ ऊ बोल्दो रहेछ नि त, बोलाउ।
यता पनि।
अरू को छ त्यहाँनिर मान्छेहरू छ?
तिमी म बहिनीसँग गरेर आउँछु नि त ल,
हजुर
गर्नुहोस् गर्नुहोस्
अलिकति देखाइदिनु भयो ल।
हुन्छ, म बोलाइदिउँ।
गर्नुहोस्, गर्नु त।
कता
हुन्छ,
होइन, मेन मेन एफेक्टेड एरिया यहीहरू होइन?
उता छ नि, उता यो बाटो उता।
कहाँ?
अलिकति उयो गाडीको पनि देखाउन जाउँ, म आउँदैछु नि त लु।
गाडीको उयो अलिकति भिडियो नि
तिमी खिच ल। अँधेरो भयो फेरि यहाँ हामी राति आएको। ब्राइटनेस छ है कि। ए यहाँनिर पनि चार पाँचवटा घर अहिले यो क्षेत्रमा यो पार्टमा चाहिँ होइन।
हजुर, यो घरमा चाहिँ टोटल 3टा घर चाहिँ टोटली स्वेप्ट अवे भएको है।
हजुर हजुर, यो गाडी फेरि हेर्नुहोस् त।
यो गाडी चाहिँ सायद अहिले इएमआईमा चल्दैछ होला।
ए चल्दैछ है।
हजुर
हुन्छ, यता हुन्छ नि। भनेपछि तल दुईवटा घर है।
हजुर, तल दुईवटा घर।
अन्त रासन पानीहरू चाहिँ जोडिरहेछ जो अहिले रिलिफ क्याम्प बनाएर तपाईँले राख्नु भएको छ जुन समाजघरमा जोडिरहेको।
हजुर, रासन पानी चाहिँ हामीले जसो तसो चाहिँ कलेक्ट गरेको छौँ। गाउँघरकोहरूले अलिअलि गर्दै भए पनि लिएर हामीले चाहिँ उहाँहरूलाई खाने चाहिँ दिइ नै रहेको छौँ। तर अहिले तिनीहरूलाई मेन समस्या चाहिँ त्यही छ, अब फ्युचरमा गएर।
हजुर, अरू के के समस्या छ रिलिफ क्याम्पमा चाहिँ? अरू कतिजना एनजिओ सर समाजहरू पनि छ नि त कोही है?
हजुर, हाम्रो चाहिँ मेन ट्राभलिङकै भइरहेको छ।
ट्राभलिङ प्रब्लम है।
एनजिओले यहाँसम्म हाम्रो कभर डिस्टेन्स, किनभने तपाईँले देख्नुभयो धेरै लामो डिस्टेन्स छ र चाहिँ एनजिओले यहाँको मान्छेहरूलाई माथि बोलाउन सक्नुहुन्छ।
हजुर हजुर,
तर के हुन्छ, हामी यहीँनिर नै अलिअलि सरसामान के हुन्छ मिलाउनुमै हामी थाकिरहेको हुन्छौँ त।
मेडिकलको कतिको असुविधा भइरहेको छ? बिमारीहरू कोही वृद्ध अवस्थाको हुन्छ होइन, दबाई खाने डेली खानेहरू,
हजुर, मेडिकलको धेरै नै असुविधा भइरहेको छ हामीलाई है फिलहाल चाहिँ, किनभने अब यहाँनिर अहिले डायलिसिस कन्डिसनमा पनि पेसेन्टहरू छ।
डायलिसिस किडनी पेसेन्टहरू।
हजुर, किडनी पेसेन्टहरू जसलाई चाहिँ रेगुलर मेडिकेसनको जरुरत छ, इन्जेक्सनहरूको जरुरत छ, चाहिँ हामीलाई गाडीको फेसिलिटीहरू भएको छैन है र धेरै प्रब्लमहरू भइरहेको छ। यहाँ एउटा आन्टी अस्ति भलमै गएर खुट्टा क्र्याक भइरहेको छ, सुन्निरहेको छ, तर उहाँलाई चाहिँ हामीले माथिसम्म पुऱ्याउनु नै सकेको छैनौँ।
हजुर, भनेपछि मेडिकल टिमहरू पनि यहाँ जरुरी छ।
हजुर, मेडिकल टिमहरू पनि अलिक जरुरी छ हामीलाई।
वृद्ध अवस्थाको 60 एबोभहरू त धेरै छ, कति
हजुर, धेरै छ, तर तिनीहरूको कन्डिसन चाहिँ अब नर्मल छ र चाहिँ हामीले हजुर हजुर त्यस्तोहरू छ।
नर्मल छ, तर कति चाहिँ किडनी पेसेन्ट डायलिसिस चलिरहेकोहरू पनि छ है। हुन्छ हुन्छ,
यो बाटो जाउँ न है। यहाँनिर चाहिँ एउटा घर थियो, यहाँ यो जुन चाहिँ खोला बगिरहेको छ यहाँ चाहिँ एउटा घर थियो, घरको चाहिँ नाम निशान छैन।
कहाँनिर भन्नु यहाँनिर? हजुर, छैन, केही छैन, घर भान्साहरू पनि छ होला
हजुर, कोही छैन। हजुर, उहाँहरू त अब सुतिरहनु भएको थियो अरे, अङ्कलले चाहिँ लात्ता हानेर दैलो भित्काएर चाहिँ उहाँहरूलाई निकालेर यो बाटो लिनुभएको अरे।
यहाँले,
हजुर, टापुमा लिएर चाहिँ अलिकति सेफ भयो है। यता यो पनि हामीलाई रिस्की छ, यताबाट पनि खन्नेको छ, यताबाट पनि खन्नेको छ।
बिचमा रहेछ।
हजुर, यहाँ माथि जति पनि मान्छेहरू बसिरहनु भयो।
यो त बाटो थियो पहिला डाँडाको।
हजुर, यहाँ डाँडा जाने बाटो हो यो, तर यहाँ पनि खोपेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई बस्नु निकै असुविधा भएर माथि रिलिफ क्याम्पमै बसिरहनु भएको छ।
यहाँ त प्रायः सबैले अब चियाबारी नै श्रमिकहरू नै छ नि त होइन, चियाबारीमाथि नै डिपेन्ड हुने परिवारहरू छ होइन।
हजुर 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 हजुर, सबै टी गार्डन वर्कर्सहरू छ, कसै दुधको बिजनेस गरेर नै गाई बस्तुहरू पालेर नै गर्नेहरू छ।
हजुर, गाई पालेर। यो पनि
हजुर, यो पनि घरै हो, यो घरलाई पनि ध्वंस पारिदिएको छ, भर्खर भर्खर कन्स्ट्रक्सनमा चलिरहेको थियो।
भर्खर बनाउँदै है,
हजुर, यो पनि गरिरहेको छ। उहाँ तल मन्दिर थियो, मन्दिरलाई पनि हजुर सबै। हजुर
यहाँ यति डाँडाको घर चाहिँ बाँकी छ है।
हजुर, यति टाढाको घर चाहिँ बाँची छ र यहाँ जति पनि तलको मान्छेहरू थियो उहाँहरूले चाहिँ यहाँ आएर आश्रय लिनुभएछ।
हजुर हजुर, अच्छा, यो अहिले बसेको छ।
हजुर हजुर, अहिले बस्नुभएको छ, अहिले बस्नुभएको छ भन्दा पनि त्यतिखेर फ्लडको टाइममा चाहिँ बस्नुभएको थियो।
त्यतिखेर चाहिँ
अहिले चाहिँ हामी सबै उहाँहरूलाई निकालेर चाहिँ माथि ल्याइरहेको छौँ।
हजुर, लगभग कतिजना चाहिँ छ होला तपाईँको अन्दाजमा अब जो रिलिफ क्याम्प बनाउनु भएको छ तपाईँहरूले समाजमा?
हजुर, रिलिफ क्याम्पमा अहिले हाम्रो 25 जना अबभ चाहिँ छ मान्छेहरू।
25 जना चाहिँ बस्नु।
हजुर, 25 जना चाहिँ बस्नुभएको छ।
यता पनि पुरै क्षति गरेको रहेछ है।
हजुर, यो साइड चाहिँ पुरै क्षति गरेको छ। ए, यहाँ हेर्नुहोस्, यहाँ घर थियो, यो घरलाई चाहिँ सबै नै
हजुर है,
यहाँ अलिक जोकेर।
डेन्जर।
हजुर हजुर,
हजुर,
बहिनी कता यतातिर पनि हो माथितिर?
हजुर, यहाँ जुन चाहिँ रोड देख्नुहुँदैछ है,
मेन एफेक्टेड चाहिँ यता हो कि यता हो?
मेन एफेक्टेड यो होल एरिया हो।
होल एरिया हो।
हजुर, र यहाँनिर चाहिँ घर थियो, तिनजनाको घर थियो।
तिनजना घर थियो है,
तिनजनाको घर चाहिँ दाजुभाइहरू तिनजना बस्नुहुन्थ्यो है। टोटली एफेक्टेड भएर चाहिँ डल्लै खोला बगरले नै बगाउनु भयो। उहाँहरू चाहिँ हजुर ज्यान बचाएर यो पहिरोलाई टाँगेर चाहिँ उकालो चढेर चाहिँ रेस्क्यु गर्नुभयो है।
केही छैन।
र यहाँ तल पनि छ
खोला अरे नर्मल्ली चाहिँ कस्तो नर्मल डेमा चाहिँ कस्तो थियो?
रङ्गिली रङ, हजुर सानै थियो रङ्गिली। अहिले यो जुन चाहिँ बग्दैछ यत्रै हो।
योभन्दा अझ सानो यो भन्दा पनि
हजुर हजुर, यो चाहिँ हो। हजुर हजुर
म लाइटमा तपाईँहरू कि है।
हजुर,
यहाँ घर चाहिँ कसको
ऊ यहाँ घर सौराज राईको है यो घर चाहिँ। ऊ सबै आधी पुरेको छ है।
छैन, आधी पुरेको है।
अन्त यहाँनिर बाइकहरूको सिचुएसन हेर्न सक्नुहुन्छ है।
ल
डुबिरहेको छ भाइ।
हजुर, यहाँ चाहिँ खासमा बाइक राख्ने स्ट्यान्ड थियो सबै।
है, हजुर, सबैको गाउँ वरिपरिको ए सबै अलिकति।
हजुर हजुर हजुर,